स्वागत छ। अब क्लास 12को स्टुडेन्टहरू, क्वेसन्स यहाँ हामी कसरी पढ्दैछौँ, त्यसको फर्मेट पढ्दैछौँ पहिला सुरुमा। अब यहाँ हेर्दा क्वेसन चाहिँ यस्तो टाइपको आउने हो, फर्मेट अनुसार आउने भयो। पहिला सुरुमा चाहिँ हामीले यस्तो यो र मेटेरियल, हामीले र मेटेरियल खोज्नुपर्छ कि ओपनिङ र क्लोजिङ हुन्छ। जहिले पनि क्लोजिङलाई माइनस, ओपनिङलाई प्लस भनेको त प्लस, यसलाई माइनस गर्नुपर्छ। सधैँ सुरुमा स्टार्ट गर्ने साथै यो र मेटेरियलहरूबाट सुरु गर्नु पऱ्यो। ओपनिङ र मेटेरियल 50,000 माइनस क्लोजिङ र मेटेरियल 40,000 गर्नु पऱ्यो। त्यसपछि यो डब्लुआइपी कहाँ गर्नु पऱ्यो भन्दाखेरि डब्लुआइपी चाहिँ हामीले फ्याक्ट्री ओभरहेडमा एड गर्नु पऱ्यो। फ्याक्ट्री ओभरहेड गर्ने बेलामा, जब हामी फ्याक्ट्री ओभरहेड गर्छौँ त्यतिखेर गर्नु पऱ्यो। कहाँ गर्ने भन्ने कुरा त थाहा हुनुपर्छ कि स्टुडेन्ट, यो कहाँ गर्नुपर्छ अरे? फ्याक्ट्री ओभरहेड गर्ने टाइममा, फ्याक्ट्री ओभरहेड गर्ने बेलामा एड गर्नुपर्छ यो फिनिस गुड्स, यो एड, यो लेस। अनि अर्को यो फिनिस गुड्स चाहिँ कहाँ गर्ने त स्टुडेन्ट भन्दाखेरि जब कस्ट अफ प्रडक्सन आउँछ नि, कस्ट अफ प्रडक्सन आएपछि, कस्ट अफ प्रडक्सन पछि, कस्ट अफ प्रडक्सन पछि गर्ने हो, प्रडक्सन पछि। त्यति चाहिँ ध्यान दिनु, कहाँ गर्ने भन्ने स्टुडेन्टलाई थाहै हुँदैन। अनि के हुन्छ?
सर।
हजुर।
सर, त्यो opening stock of work in progress त फ्याक्ट्री कस्ट इन्कर्डमा होइन र, जोड्ने र घटाउने?
त्यहाँ हो। अब रिइक्जामको स्टुडेन्टहरूलाई धेरै किन कण्ठ गराउनु भनेर यसमै गराइदियो ल। तिमीलाई आउँछ भने त्यसैमै हाल्नु है।
Okay sir.
Regular भए त म त्यही गराउँथेँ, रिइक्जाम हो झन् त्यही माथि प्रेसर भइरहेको हुन्छ, झन् ढिला भइसक्यो, झन् त्यस्तो तरिकाले कण्ठ गरायो भने झन् ढिला हुन्छ है। ल, तिमीहरू स्टुडेन्ट हेरेर, टाइम हेरेर पढाइरहेको छु। यसो कसै कसैलाई चाहिँ पहिलाकै अलिकति बानी छ भने त्यही तरिकाले गर्नु न है त। ल, त्यसपछि तिम्रो यो कस्ट अफ प्रडक्सन पछि है, पछि गर्ने भन्ने छ। अहिले पछि म सोध्छु, फिनिस गुड्स कहिले पछि भन्दा कस्ट अफ प्रडक्सन पछि गर्ने सर। सेमी फिनिस गुड्स र डब्लुआइपी भनेको एउटै हो। कहिले भन्दाखेरि फ्याक्ट्री ओभरहेड गर्ने बेलामा गर्ने, फ्याक्ट्री ओभरहेड गर्दाखेरि गर्ने। र मेटेरियल भन्दाखेरि सुरुमा गर्ने, ओपनिङलाई जोड्ने, क्लोजिङलाई घटाउने। अनि यसमा वर्किङ नोट पनि गर्नुपर्छ कि स्टुडेन्ट, के गर्नुपर्छ? वर्किङ नोट कहिले गर्ने त भन्दाखेरि जब कि क्वेसनमा यसरी युनिट देख्यो भने दुईवटा वर्किङ नोट गर्ने। जब क्वेसनमा युनिट देख्यो भने दुईवटा वर्किङ नोट गर्नुपर्छ। दुईवटा के त भन्दाखेरि एउटा CPU cost per unit, CPU भनेको सेन्ट्रल प्रोसेसिङ युनिट निकाल्ने होइन है, त्यो कम्प्युटर होइन हाम्रो, यो एकाउन्ट हो, कस्ट पर युनिट निकाल्नुपर्छ। अनि अर्को भनेको चाहिँ क्लोजिङ स्टक बराबर opening stock plus production minus sales गर्नुपर्छ। म अहिले पछि लेखिदिन्छु, तिमीहरूलाई क्वेसन हेर्न मात्रै चिनाएको ल, क्वेसन मात्रै चिनाएको है त, त्यो गर्नुपर्छ। अब मैले थाहा पाएँ नि त यो भित्र के के गर्नु पर्दो रहेछ, भित्र आएको के के गर्नुपर्ने छ अनि बाहिर आएको के के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएँ। अब मलाई त फर्मेट बनाउँदा पनि सजिलो हुन्छ। अनि त्यसपछि हामीले जसले फेरि सुन, जसले चाहिँ trading account, PL account, balance sheet मजाले आएको छ त्यसलाई यो सजिलो लाग्छ। जसलाई त्यो आउँछ, ब्यालेन्स सिट आउँछ, ट्रेडिङ एकाउन्ट आउँछ, त्यसलाई फेरि अरू के पनि सजिलो लाग्छ त? अर्को फाइनल तिमीहरूको मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि सजिलो लाग्छ। ल, यहाँ माथि लेखौँ सुरुमा opening stock of raw material. यो क्वेसनको है, material, opening stock of raw material गरिसकेपछि क्लोजिङ स्टक चाहिँ घटाइदिइहालौँ न ल। Less closing stock of raw material. ए नसुत न, ए उठ त, नसुत है, नसुत। र मेटेरियल म यहाँ, म त सुतेको छुइनँ, अब तिमीहरू किन सुत्छौ? अनि यहाँ माथि अरू जति सबै ट्रेडिङमा आउने जति सबै जोडिदिनु। यदि पर्चेस सर्चेसहरू के के देख्यो भने पर्चेस देख्यो कि यहीँ हालिदिनु, पर्चेस अफ र मेटेरियल यहीँ हालिदिनु। ट्रेडिङमा आउने जति है, ट्रेडिङमा आउने जति। तिम्रो अर्को भनेको क्यारिज इनवार्डहरू छ भने क्यारिज इनवार्ड। ट्रेडिङमा के के जान्छ तिम्रो? Freight charge, custom duty. Trading एकाउन्टमा के के जान्छ? Custom duty, carriage inward, freight चार्जहरू यहाँ जान्छ हो। अनि त्यसपछि प्राइमेरी प्याकेज, फ्याक्ट्री एक्सपेन्सेसहरू ट्रेडिङमा जान्छ होइन, तर यो फ्याक्ट्री चाहिँ फ्याक्ट्रीभित्रै जाने भयो है त, यिनीहरू यहाँ जाने भयो है त। ठिक छ। अर्को भनेको चाहिँ
के के जान्छ सर?
हजुर, के भने हो? प्राइमेरी प्याकेजिङहरू चाहिँ अफ र मेटेरियलहरू यहाँ जाने भयो। ल, ओपनिङ स्टक गइहाल्यो है।
ठिक छ। यो सबैलाई जोडेर चाहिँ घटाएर घटाउनुलाई जोडेर जोड्नेलाई यहाँ राख्नु पर्यो। ठिक छ। अब के गर्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ है, एकैछिन यसलाई तलमाथि एकैछिन नराखिदिउँ। कहिलेकाहीँ यो क्लोजिङ स्टक त घटायो हो, कहिलेकाहीँ के पनि आउँछ भन्दाखेरि स्क्रैप, त्यो पनि घटाउनुपर्छ। पर्चेस रिटर्न छ भने घटाउनुपर्छ। यदि पर्चेस गरेको थियो रिटर्न भयो भने मानव त्यो भयो भने यहीँ घटाउनु पर्यो। पर्चेस रिटर्न छ भने घटाउनु पर्यो। ठिक छ। अथवा पर्चेस रिटर्नलाई रिटर्न आउटवार्ड पनि भनेर भनिन्छ, रिटर्न आउटवार्ड पनि भनेर भनिन्छ। यो छ भने के गर्नु पर्यो त? घटाउनु पर्यो। अनि कहिलेकाहीँ झुकाएर के झुकाउनुलाई के भन्छ त भन्दाखेरि र मेटेरियल स्क्रैप भनेर भनिन्छ क्या। र मेटेरियल स्क्रैप, स्क्रैप कुनै कुनै सामानहरू ल्याएको थियो, मेटेरियल ल्याएको थियो, त्यो मेटेरियल ल्याएकोमा टुटे फुटेको अलिअलि सामानहरू बाँकी बसेको फुटेकोलाई चाहिँ र मेटेरियल स्क्रैप भन्छ है। त्योहरू छ भने ठिक छ, तिनीहरू चाहिँ के गर्नु पर्यो त? घटाउनु पर्यो। ल, यिनीहरू घटाएर चाहिँ के गर्ने भयो त? यो सबै जोड्नेलाई जोड्ने, घटाउनेलाई घटाउने गरिसकेपछि र मेटेरियल कन्ज्युम्ड आउने भयो ए नम्बरमा। के आउने भयो एमा? र मेटेरियल कन्ज्युम्ड। यो सबै हुँदैन कि फर्मेटमा त मैले सबै गराउनु परेन भने। र मेटेरियल कन्ज्युम्ड यहाँ घटाउनेलाई घटाउने, जोड्नेलाई जोड्ने है। ल, त्यसपछि र मेटेरियल कन्ज्युम गरेर के के जोड्नु पऱ्यो? डाइरेक्ट डाइरेक्ट जोड्नु पऱ्यो होइन। डाइरेक्ट डाइरेक्ट जति सबै जोड्नु पऱ्यो। र मेटेरियल कन्ज्युममा एड डाइरेक्ट डाइरेक्ट जोड्नु पऱ्यो है। डाइरेक्ट र मेटेरियल, अनि त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर, अनि त्यसपछि कहिले कहिले यसलाई के पनि भन्छ त? Factory labour wages. Direct लेबरलाई direct wages पनि भन्छ, के नि भन्छ? डाइरेक्ट वेजेस पनि भन्छ है। डाइरेक्ट लेबरलाई मैले यहाँ चाहिँ डाइरेक्ट वेजेस भनेर पनि लेखिदिएँ। ल, डाइरेक्ट डाइरेक्ट जोडेर हाम्रो के आउँथ्यो त डियर स्टुडेन्ट? यो यहाँ जोड्नु पर्यो। डाइरेक्ट डाइरेक्ट जोडेर के आउँछ त भन? प्राइम कस्ट आउने भयो। ल, प्राइम कस्ट आउने भयो त। प्राइम कस्ट आउने भयो। बी नम्बरमा लेख त, प्राइम कस्ट आउने भयो। प्राइम कस्ट यो र यो जोडेर प्राइम कस्ट आयो त। त्यसपछि एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड, एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेडभित्रको त्यसको आइटमहरू राख्नुपर्छ कि यसमा चाहिँ फ्याक्ट्री ओभरहेडको आइटमहरू, फ्याक्ट्रीमा लाग्ने खर्चहरूलाई चाहिँ फ्याक्ट्री ओभरहेडमा राख्नु है। फ्याक्ट्रीमा लाग्ने खर्चहरू जे जस्तो छ त्यसलाई चाहिँ केमा राख्नु त? फ्याक्ट्रीमा राख्नु। फ्याक्ट्रीमा लाग्ने खर्चहरू जे जति छ त्यसलाई चाहिँ फ्याक्ट्रीमा राख्नु। ल, मैले सबै एकै ठाउँमा राखिदिएँ। फ्याक्ट्री एक्सपेन्सेस इन्डाइरेक्ट इन्डाइरेक्ट चाहिँ यहाँ राख्नु त। फ्याक्ट्रीमा पहिला इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस, ए वास्ता नगर्ने नगर है, के थाहा आउन पनि सक्छ नि टियुको ए एनइबीको के भर त है। अनि त्यसपछि फ्याक्ट्री एक्सपेन्सेसहरू, फ्याक्ट्रीको एक्सपेन्सेसहरू, फ्याक्ट्री रेन्ट, फ्याक्ट्रीमा हुने खर्च है, फ्याक्ट्री रेन्ट, फ्याक्ट्रीको डिप्रिसिएसन, फ्याक्ट्रीको इन्सुरेन्स है, factory depreciation, factory insurance and all factory expenses। ल, एन्ड के अरे अल फ्याक्ट्री एक्सपेन्सेस। अनि यसमा चाहिँ यसैमा एड गर्नु पर्यो, यसैमा एड गर्नु पर्यो डब्लुआइपी है। यो जोडेर चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड आउँथ्यो, त्यसमा चाहिँ एकै ठाउँमा एड गर्नु पर्यो WIP, WIP opening stock of अफ डब्लुआइपी, ठिक छ। अनि less closing stock of WIP है। यसैमा गर्नु ल, तिमीहरूलाई सजिलो। ल, यो सबै जोडेर यहाँ राख्नु पर्यो। सबै जोडेर के गर्नु पर्यो? यहाँ राख्नु पर्यो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्यो भने के आउँछ त? प्राइम कस्टमा फ्याक्ट्री ओभर जोड्यो भने फ्याक्ट्री कस्ट आउँछ, ठिक छ। सी नम्बरमा भनौँ, सी नम्बरमा फ्याक्ट्री कस्ट अथवा यसलाई के नि भन्छ त? वर्क कस्ट पनि भन्छ है, वर्क कस्ट भन्ने। ल, सर बुकमै छ, हिसाब गर्दा हुन्न र? ए हुन्छ नि, त्यस्तो भए त झनै हुन्छ। ल के अरे हिसाब मात्रै गरौँ त, भन त। हिसाब मात्रै गरौँ सबैजना है, फेरि एक दुईजनाले मात्रै गरेर भरेर हुँदैन ल, किनभने फर्मेट बिना हिसाब गर्न गाह्रै हुन्छ, त्यही भएर मैले गराइदिएँ।
हुन्छ सर, बरु बुझिन्छ पनि।
हुन्न सर, हुन्न, त्यस्तो हुँदैन कि, त्यो सबै फर्मेट छ नि बुकमा, त्यस्तो सोध्ने हो भने त हुँदैन सर। यो भन्दाखेरि लेख्दा पनि याद हुन्छ कि सर?
भन अर्कोहरू। यो फर्मेट लेखाएर अलि बुझाउनु पनि बाँकी छ नि त, त्यही भएर अलिक चाँडो चाँडो लेखाएको हो मैले।
अनि एकैचोटि ONE 1 नसिकिकन अनि सिधै
ल छिटो भन। ल मैले लेखाइदिएँ त, लेखाइदिएँ। ए हतार नगरौँ न, हतार नगरौँ है।
लेखाइदिनु।
म त चिलमा बसिरहेको छु, तिमीहरू झन् पढ्ने इक्जाम दिने मान्छे चिलमा बस्छ नि, झन् यहाँ म के इक्जाम दिनु परेको छैन त, पढेर आएको छु। तिमीहरू इक्जाम दिनुपर्ने मान्छे झन्। ल फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आउँछ। अब फ्याक्ट्री ओभरहेड आएपछि चाहिँ हामीले के जोड्नुपर्छ त भन्दाखेरि फ्याक्ट्री कस्टमा के जोड्ने त? Office and administrative overhead. अफिसलाई कहिले कहिले के पनि भन्छ? एन्ड एडमिनिस्ट्रेटिभ भनेर नि आउन सक्छ। एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस ओभरहेड मात्रै लेखे नि भयो है, तिमीहरूले के मात्रै लेख्दा नि भयो? अफिस ओभरहेड भनेर मात्रै लेख्दा नि भयो। ल अब यो भित्रको कुराहरू, अफिसमा लाग्ने खर्चहरू सबै, यो भनेको पिएल एकाउन्टमा जाने सबै यसमा राख्नु, पिएल एकाउन्टमा जाने सबै यसमा राख्नु। ल यो रिटुलिङको रिजल्ट भोलि आउँछ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिसमा के के जान्छ त? अफिसमा भनेको तिम्रो स्यालेरी जान्छ, रेन्ट जान्छ, अफिसको इन्सुरेन्स जान्छ, है अफिसमा। अनि त्यसपछि depreciation on furniture, depreciation on fix एसेटहरू, अफिसको फिक्स एसेटको डिप्रिसिएसनहरू जान्छ, अफिसमा प्रिन्टिङ, स्टेसनरी, लिगल चार्ज सबै अफिसमा लाग्ने printing, stationery, legal, audit charge, यिनीहरू सबै अफिसमा जाने भयो। जेनरल एक्सपेन्सेस, ब्याङ्क ब्यालेन्स अफिसमा धेरै जान्छ। यदि यसमा जेनरल एक्सपेन्सेस पनि जाने भयो, जेनरल एक्सपेन्सेस अफिसको खर्च, त्यसपछि तिम्रो सन्ड्री एक्सपेन्सेस आउँछ कहिले कहिले, त्यो साटो सन्ड्री एक्सपेन्सेस आउँछ अफिसभित्र, अफिसकै खर्च मात्रै है, सन्ड्री एक्सपेन्सेस, त्यसपछि ब्याङ्क चार्ज, अडिट फीहरू, ल यिनीहरू चाहिँ लाग्ने भयो है। यो सबैलाई जोडेर यता राख्नु। अनि यो सबैलाई जोडेर चाहिँ के आउँछ त भन्दाखेरि कस्ट अफ प्रडक्सन आउँछ। के आउँछ त? एबिसिडीमा चाहिँ कस्ट अफ प्रडक्सन आउँछ। अब कस्ट अफ प्रडक्सन आएपछि चाहिँ के जोड्ने र घटाउने लु भन त? जोड्ने र घटाउने के हो अरे? जोड्ने र घटाउने के हो?
डिस्ट्रिब्युसन।
एड गर्नु पर्यो opening stock of finished goods, stock of finished goods. यसको लागि वर्किङ नोट बनाउने या नबनाउने भनेर चाहिँ क्वेसनमा युनिटमा दिएको छ भने चाहिँ वर्किङ नोट गर्ने, होइन भने चाहिँ नगर्ने है त।
अनि लेस पनि गर्नु पर्यो closing stock of finished goods होइन, closing stock of finished goods. ल, closing stock of finished goods. ए ननिदौ ननिदौ, उठ उठ। ल, यो यहाँबाट जोड्ने अनि घटाउने गरेर यता राख्ने, यसबाट यो जोड्ने अथवा घटाउने गऱ्यो भने चाहिँ के आउने भयो त? डी नम्बरमा, ई नम्बरमा कस्ट अफ गुड सोल्ड, यो भयो भने मात्रै कस्ट अफ गुड सोल्ड आउने है। अघि क्वेसन सोध्दै थियो। अब चाहिँ एड गर्नु पऱ्यो, के गर्नु पऱ्यो त? Selling and distribution, selling and distribution, distribution लेख्दिनँ है मैले, सेलिङ ओभरहेड मात्रै लेख्दिनँ। ल, डिस्ट्रिब्युसन भनेको नि एउटै है त, सेलिङ ओभरहेड। ल, सेलिङ भनेको के हो त? बेच्दाखेरि लाग्ने खर्च है। बेच्दाखेरि के केमा खर्च लाग्छ भन्दाखेरि जस्तै तिम्रो बेच्दाखेरि के केमा लाग्छ त? मेन भनेको यसमा क्यारिज आउटवार्ड यसमा पर्छ, इनवार्ड माथि पर्छ, यसमा चाहिँ आउटवार्ड पर्छ है। आउटवार्ड बेच्दाखेरि बेच्नलाई माथि सामान के अरे बाहिर पठाउनु पर्यो, आउटवार्ड भने बाहिर पठाउनु पर्यो। बेच्दाखेरि कमिसन दिनु पर्यो, कसैलाई चाहिँ कमिसन दिनु पर्यो। सेल्स गर्नको लागि कुनै पनि सामानहरू बेच्न छ अथवा मसँग नै ट्युसन सेन्टरको लागि स्टुडेन्टहरू पढ्नु छ भने मैले के के गर्नु पर्यो त? एडभर्टाइजमेन्ट गर्नु पर्यो, एडभर्टिजमेन्ट गर्नु पर्यो, प्रमोसन छ भने प्रमोसन गर्नु पर्यो। यिनीहरू बेच्दाखेरि कहिले कहिले डिस्काउन्ट दिनुपर्ने हुन्छ। हेर त, 1000 रुपियाँ लिएको थियो, अब 100 रुपियाँ 500 रुपियाँ लियो, डिस्काउन्ट दिनु पर्यो। कहिले कहिले स्टुडेन्टबाट पैसै उठे हुँदैन, कोही कोहीबाट पैसा उठै छैन, त्यसलाई के भन्छ त? ब्याड डेट भन्छ। तिनीहरू सेलिङमा जाने भयो, सेलिङ एक्सपेन्सेसहरू जाने भयो। के हो त? अल सेलिङ एक्सपेन्सेसहरू चाहिँ सेलिङभित्र जाने भयो है। यो तलमाथि हाल्यो भने बिग्रिन्छ ल, तिमीहरूले तलमाथि हाल्नुहुन्न है, कुनै कुनै आइटमहरू मात्रै तलमाथि हाल्दाखेरि हुन्छ। सेल्सम्यान स्यालेरी जाने भयो है, सेल्सम्यान स्यालेरी, सेल्सम्यान स्यालेरी, सेल्सम्यानको स्यालेरीहरू, अनि त्यसपछि ट्राभलिङ एक्सपेन्सेसहरू, डेलिभरी भ्यानहरू छ भने यसै जाने भयो ल। सबै लेखाइदिनु मैले। ल, यो सबै जोडेर यहाँ राख्नु पर्यो। अब यसमा सेलिङ जोडिसकेपछि के आउँछ त? सेलिङ जोडेपछि के आउँछ त? कति यो तिम्रो ई पछि एफमा चाहिँ सेलिङ जोडेपछि टोटल कस्ट आउँछ, टोटल कस्ट आउँछ। अब टोटल कस्टमा के जोड्ने त? एड प्रफिट गर्ने है त। प्रफिट पनि दुईटा तरिकाको हुन्छ, अघि भने जस्तै अन सेल्स र अन कस्ट हुन्छ ल। अन सेल्स अनि अन कस्ट हुन्छ। त्यो प्रफिट जोडेपछि चाहिँ के आउँछ त? कस्ट प्राइस आउँछ। एफजीमा चाहिँ एट the इन्डमा लास्टमा चाहिँ के आउने भयो त? कस्ट प्राइस आउने भयो ल। यति गऱ्यो भने चाहिँ तिमीहरू कति मार्क्स त? कति मार्क्स? 8 मार्क्स। अनि यो वर्किङ नोट कहिले गर्ने भन्दाखेरि जब क्वेसनमा युनिटमा दिएको छ त्यतिखेर चाहिँ वर्किङ नोट गर्नुपर्छ भनेको थिएँ नि मैले। जब क्वेसन चाहिँ युनिटमा दिएको छ त्यतिखेर चाहिँ केमा गर्नुपर्छ त? वर्किङ नोट गर्नुपर्छ। अब हेरौँ, वर्किङ नोट गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि उयो हेर त, वर्किङ नोट गर्नको लागि वर्किङ नोट जब क्वेसन चाहिँ यो फिनिस गुड्स चाहिँ युनिटमा दिएको छ भने वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट के के नाममा वर्किङ नोट गर्ने त, कसको नाममा वर्किङ नोट गर्ने भन्दाखेरि ल लेख त, एउटा भनेको चाहिँ कस्ट पर युनिट निकाल्नुपर्छ, युनिटमा दिएको छ भने है, सिपियु लेख, cost of production, cost of production किन गर्ने पनि म भनिदिन्छु ल, भनिरहेको छु, युनिटमा दियो भने मात्रै गर्ने, divided by production unit, production unit. त्यसपछि अर्को भनेको कम्पलसरी गर्नु है त, क्लोजिङ स्टक, यो सबै युनिटमा है, closing stock is equals to opening stock plus production माइनस सेल्स के भयो त? Sales unit. ल, सबै कुराहरू युनिटमा। यदि क्वेसन चाहिँ युनिटमा दिएको छ भने त्यतिखेर मात्रै वर्किङ नोट गर्नुपर्छ, होइन भने गर्नु पर्दैन। ल, युनिटमा दिएको छ भने चाहिँ वर्किङ नोट गर्नु पऱ्यो, होइन भने गर्नु परेन। अनि प्रफिट निकाल्ने तरिका के हो अरे त? प्रफिट निकाल्नलाई दुईवटा तरिका छ। प्रफिट निकाल्नको लागि मानौँ यहाँ 20% प्रफिट भनेर भन्दै है। प्रफिट निकाल्नको लागि एउटा तरिका के हो त? अन कस्टवाला। अर्को तरिका के हो त? अन सेल्सवाला। अन कस्टवालामा चाहिँ के छ त भन्दाखेरि प्रफिट निकाल्नलाई प्रफिट निकाल्नको लागि अन कस्टमा हेर त।
सर, यो सर, सर, यो प्रोडक्सन माइनस सेल्स युनिट हो?
हजुर है, प्रोडक्सन माइनस सेल्स युनिट, यो सबै युनिट है। यो क्लोजिङ स्टक पनि युनिटमा, ओपनिङ स्टक पनि युनिटमा, प्रोडक्सन पनि युनिटमा, सेल्स पनि युनिटमा। ल, total cost into profit divide by 100 छ अन कस्टमा भने प्रफिट भनेको 20, 20 डिभाइड बाई 100। यता चाहिँ प्रफिट निकाल्ने कसरी त भन्दाखेरि total cost into profit divided by 100 minus profit भने मतलब 20 डिभाइड बाई 20 माइनस 100 माइनस 20 गर्नु पऱ्यो। यति चाहिँ रहेको छ। ल, यति रहेको छ। अब क्वेसनहरू यसो हेरौँ ल। यो तिमीहरूलाई म आज गरेको सबै यो सबै पठाइदिन्छु। यसको नोट यो सबै पिडिएफ म हालि पनि दिन्छु क्लासरुममा। यो सकेपछि सक्ने साथै क्लासरुममा पिडिएफ बनाएर हालि पनि दिन्छु यो सबै हिसाब गरेपछि है। अहिले चाहिँ तिमीहरूलाई स्क्रिनसट गरेर पठाइदिन्छु। जे होस्, तिमीहरूले पढ्नु चाहिँ पऱ्यो कि। ल।
सर।
हजुर।
डाइरेक्ट अब 2075 set B, question number 21.
75?
2075 set B, त्यो अलिकति अप्ठ्यारो छ। इजी छ तर अलिकति अप्ठ्यारो छ।
त्यसमा केही पनि छैन है। युनिट निकाल्नु पर्ने छ। अरू फिनिस गुड्स ओपनिङ पनि दिएको छ, क्लोजिङ पनि दिएको छ।
स्क्रैप पनि देखाएको थियो।
स्क्रैप भ्यालु त्यहाँ घटाइदिनु ल। फिनिस गुड्समा हेर त, स्क्रैप कहाँ घटाइदिने भन्दाखेरि मैले तिमीहरूलाई त्यो सबै नलेखाइदिएको मात्रै हो, त्यति धेरै नहुने भएर फ्याक्ट्रीमा घटाउनुपर्छ है स्क्रैपहरू।
त्यो त प्राइम कस्ट पछि फ्याक्ट्री ओभरहेड्समा लेस गरिदिने होइन सर?
अँ, यहाँ हेर है, यहाँ है त क्वेसन। ल हेर, यसरी स्क्रैपहरू आएको छ भने यहाँ हेर ल, यो भयो है, यो भयो होइन। ल, स्क्रैपहरू आएको छ भने यहाँ हेर त, फ्याक्ट्री ओभरहेड कति धेरै छ। अनि मैले नगराइदिएको कि फ्याक्ट्री ओभरहेडमा हेर त, राम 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 राम। फ्याक्ट्री ओभरहेडमा यहाँ हेर त, यो डब्लुआइपी हामीले जोडेको थियो अनि डब्लुआइपी घटाएको थियो। अनि स्क्रैप छ, स्क्रैप बाई प्रडक्ट छ भने त्यो पनि यहीँ घटाइदिने है। स्क्रैपहरू आएको छ भने यहीँ घटाइदिने ल, ठिक छ। फ्याक्ट्री ओभरहेडमै घटाइदिने है। बुझ्यो नि? देख्यो नि? देख्नु चाहिँ, नत्र भने त हेर न, फर्मेट त कति चाहिँ लामो होला त। ल, यति लामो गराएको छ अनि यति सबै नगराएको कि मैले। ल, अब यो यसको हिसाब गरौँ। क्लास सक्नु लाग्यो, त्यही लिङ्कबाट जोइन भएर आउनु ल। 50 जना आयो भने मात्रै, ए यो 49 जना जति आयो भने म क्लास गराउँछु, होइन भने भोलि पढ्ने है त।
सर, यो त फर्मेट पढिसक्यो, भोलि पढौँ सर।
हजुर, भोलि होइन, फेरि पढौँ न। आज 11-12 बजीसम्म पढ्यौँ होइन? हामीले 2 बजीदेखि पढ्न थाल्यो होइन?
पढ्ने सर, पढ्ने सर, टाइम छैन, भडाभड पढ्ने सब सकाइदिए नै हुन्छ सर।
ए, बराबर। बराबर पढ्ने। ल, टाइम सक्यो। एकचोटि आऊँ है, फेरि एकचोटि जोइन हौँ। अनि के के कस्तो हुँदो रहेछ सिनारियो, त्यही अनुसार है, कतिजना स्टुडेन्ट आउँदो रहेछ त्यही अनुसार क्लास गरौँ है त। ल।
Yes sir, yes sir.
ल, फेरि त्यही भएर जोइन हुनु है त। सकिन्छ म यो तिमीहरूलाई स्क्रिनसट गर्दै पठाउँछु।